जलाएको कसको प्राइभेटै गाडी हो? कसको गाडी रहेछ? सरकारी गाडी है? हिजोको, ए हिजोको पनि हिजो सरकारी गाडी नै हो यो पनि। यो पनि पूर्ण रूपले जलाइएको छ, हेर्न सक्नुहुन्छ नजिकबाट ट्याक्कै इसुजु रहेछ होइन। गाडी है जलाएको कसको प्राइभेटै गाडी हो? कसको गाडी रहेछ? सरकारी गाडी है? हिजोको, ए हिजोको हिजो घटना, हिजोको सरकारी गाडी सबै जलाइएको छ। तपाईँहरूलाई हामी यसो हिजो राजावादीको आन्दोलनमा जुन तरिकाको एउटा घटना घटेको छ, हामीले यता पनि देखाउन चाहन्छौँ तपाईँलाई। यो गाडी पनि जलाइएको छ, पुरै पूर्ण रूपले ध्वस्त छ है। र पनि हिजो सरकारी गाडी नै हो यो पनि। यो पनि पूर्ण रूपले जलाइएको छ, हेर्न सक्नुहुन्छ नजिकबाट ट्याक्कै इसुजु रहेछ होइन। गाडी पनि कोटेश्वर, हामी अहिले ठ्याक्कै कोटेश्वरमा छौँ। र आज जस माहौल आज शान्तिपूर्ण नै छ। बिहान 7 बजेसम्म कर्फ्यू लागेको थियो दर्शकबिन, तपाईँलाई थाहै छ। र हिजो राजावादीको शक्ति प्रदर्शन तिन कुनेमै थियो र तिन कुनेमा अत्यन्तै राजावादी र प्रहरी बिचको कम्साकम्सी पनि देखियो र धेरै घाइते कतिपय अहिले पनि हस्पिटलमा उपचार भइरहेको छ। हामी कस्तो छ त ग्राउन्ड यहाँको अहिले भने चाहिँ अहिले जस सबै आफ्नो काममा फर्किसकेका छन् होइन, जस नर्मल छ अहिले यहाँको कन्डिसन। र हामी यहाँ हेर्न सक्छौँ सिसा सबै यता र यो घरको सिसाहरू पनि पुरै तपाईँले हेर्न सक्नुहुन्छ, सिसाहरू सिसामा सबै हानिएको छ, यो घरको पनि सिसा ध्वस्त। र एबी न्युजका एकजना पत्रकारको पनि डेथ भएको छ, त्यो तपाईँलाई यतापट्टि पुरै हेर्न सक्नुहुन्छ। र यहाँ पनि पुरै हेर्नुहोस् है, यो चाहिँ एबी न्युजका पत्रकार एकजना पत्रकार पनि डेथ भयो यही घरमा है। यो हेर्नु त यो पुरै पूर्ण रूपले ध्वस्त बनाइएको छ, पुरै आगो लागेको छ। यही नजिकबाट देखाइरहेको छु तपाईँहरूलाई, पुरै नजिकबाट हेर्नुहोस् न, ठ्याक्कै नगरपालिका मन्दिरकै अगाडिको बिल्डिङ हो यो, ठ्याक्कै टक्क यतापट्टि पनि छ यो। हजुर, यसमा पनि पुरै ध्वस्त पारिएको छ यो बिल्डिङ पनि, हेर्नुहोस् पुरै सिसाहरू छ। यो प्रभु कम्प्लेक्स, त्यसै गरी यो श्री राजभवन भन्ने छ, यसलाई पनि पुरै रूपले ध्वस्त छ। हेर्नुहोस् है, श्री राजभवन, यो पनि बारिस यही ठ्याक्कै तिन कुने, यसको पनि सिसा सबै गइसकेको छ भनेदेखि प्रायः यतातिरको सिसा यतातिर पनि प्रहार भएको छ। हामी तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस्, सक्नुहुन्छ हिजो पुरै यतातिर जलाएको कसको प्राइभेटै गाडी हो? कसको गाडी रहेछ?
सरकारी गाडी है, हिजोको, ए हिजोको घटना, हिजोको सरकारी गाडी सबै जलाइएको छ। तपाईँहरूलाई हामी यसो हिजो राजावादीको आन्दोलनमा जुन तरिकाको एउटा घटना घटेको छ, हामीले यता पनि देखाउन चाहन्छौँ तपाईँलाई। यो गाडी पनि जलाइएको छ पुरै, पूर्ण रूपले ध्वस्त छ है।